बाबुआमाले प्यारेन्ट्सले फ्रिडम दिएन बच्चालाई। उनीहरू सोसियल मिडियाको हिसाबले हेर्दाखेरि संसार के छ भन्ने बुझिसक्यो। अनि दोस्रो टिचरले फ्रिडम दिएन।
दुई तीन पुस्तापछि असाध्यै ठुलो मात्रामा एक्लोपन, उदासी, डिप्रेसनको शिकार हुन थाले मान्छे।
ग्लोबल सिटिजन हो म, किनभने संसारमा म जे पनि जहाँ पनि बिक्री हुन्छु नि, बिक्री हुन साथ त्यो ग्लोबल सिटिजन भयो।
हो नि, यो नयाँ सोच भएका युवाहरू आउनुपर्छ भन्ने एउटा ठुलो आग्रह थियो, त्यसमा तपाईँले पनि समर्थन जनाउनु भयो, हो भन्नुभयो, किताब पनि लेख्नुभयो।
तर यो त रेस्पेक्ट हो नि, को प्रतिको रेस्पेक्ट हो भने युथप्रतिको, के को लागि भन्दा नेसन बनाउनलाई।
तपाईँको किताब पनि कहीँ लेखेको छ, सङ्घर्ष नगरिकन, काममा हात नहालिकन पार पाइँदैन।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत छ। सफलता भाग्यले निर्धारण गर्छ कि कर्मले, अनि कर्म चाहिँ दृष्टिकोणले तयार गर्छ कि परिस्थितिले? यी यस्ता प्रश्न हुन् जसमाथि हजारौँ हजार घन्टाको बहसहरू भएका छन्, अनेक तर्क र वितर्कहरू गरिएका छन्। बहसको यही श्रृङ्खलामा आज हामीसँग जोडिन आउनुभएको छ डा.राजेन्द्र केसी, जसले भर्खरै एक पुस्तक लेख्नुभएको छ, the power of mindset. यसको आज विमोचन हुँदैछ र त्यसको केही घन्टा अगाडि मैले उहाँको समय चोरेर स्टुडियोमा उहाँलाई निम्त्याएको छु। म ढिलो नगरी उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, thank you so much.
सबभन्दा पहिला त बधाई छ यहाँलाई नयाँ पुस्तकको लागि।
हस् हस्, thank you.
किताब आकर्षक डिजाइनमा छ, the power of mindset, feel, focus and feed. हगि यो किताबको अन्तर्वस्तुमा रहेर आज हामी केही सारभूत छलफल गर्नेछौँ।
ठिक,
सबभन्दा पहिला त म भन्न चाहन्छु, सोध्न जान्न चाहन्छु, यो किताबमा के छ?
यो किताबमा अब मेरो बोल्ने भाषा कस्तो छ भने सिद्ध सिद्ध हुन्छ है, सिधै स्ट्रेट फरवर्ड हुन्छ।
सिधै चाहियो नि।
यो बुकमा धेरै चिज छ है। यो कस्तो छ भनेदेखि अहिले हाम्रो देशमा ठुलो ग्याप छ, कसको बिच भनेदेखि यसलाई बढी फोकस चाहिँ एजुकेसनमा गरेको छु है। एजुकेसन किन भनेदेखि त्यो एजुकेसन चाहिँ जे चिजको पनि मुहान हो। तपाईँ राम्रो ब्युरोक्राट बन्नु छ एजुकेसन, राम्रो पोलिटिसियन बन्नु छ एजुकेसन, राम्रो डक्टर बन्नु छ एजुकेसन, राम्रो सिए बन्नु छ एजुकेसन, राम्रो लयर बन्नु छ एजुकेसन। त्यो मुहान बिग्रेपछि सब कुरो बिग्रियो। अनि हाम्रो देशमा एजुकेसनलाई त्यति भ्यालु दिए देख्दिनँ है। र त्यसले गर्दा चाहिँ मैले यो बुकमा के गरेको छु भने 1846देखि 2025सम्मको 179 वर्षसम्मको एजुकेसनको राणापालादेखिको अहिलेसम्मको नेपालमा डेमोक्रेसी आएदेखिको एकदमै सर्टमा थेममा लेखाएको छु, कस्तो थियो त भनेर।
कस्तो रहेछ?
कस्तो रहेछ भने 1846देखि अहिलेसम्म आउँदा जिस्टमा भन्नु पऱ्यो भने धेरै चेन्ज भएको छैन, धेरै चेन्ज भएको छैन। अब अहिले ठुलो ग्लोबल्ली ठुलो चेन्ज आइसक्यो। कस्तो खालको चेन्ज आइसक्यो भने तपाईँ local to global education, education भनेर त युनिभर्स हो नि।
हो नि।
युनिभर्सिटी कहाँबाट सुरु भयो भने युनिभर्सबाट। एजुकेसन जहाँ गयो नि हो नि। तपाईँ हामी अहिले नेपाली नागरिक होइन नि, मात्रै होइन नि, हामी त ग्लोबल सिटिजन हो नि। यो शिक्षाले गर्दा हामीलाई चाहिँ यो बाँधेर राख्यो है। त्यसले गर्दा चाहिँ त्यति बेलाको शिक्षा र अहिलेको शिक्षालाई हेर्नु पर्दाखेरि भन्न त फेरि के हुन्छ नि, नेपालमा यत्रो 38-3900 स्कुलहरू भइसक्यो, 24वटा युनिभर्सिटी भइसक्यो, त्यस्तै गरी डिम युनिभर्सिटी भइसक्यो, प्राइभेट त भएको छैन भन्दै यति धेरै भइसक्यो भन्ने छ। फेरि शिक्षाकै नाममा each and every single day more than 3000 युथहरू आउट अफ नेपाल छ र 1.25 करोड नेपालीहरू आउट अफ नेपाल छ।
तपाईँलाई लाग्छ यो पढ्नकै लागि नेपालीहरू विदेश गएका हुन्?
यस्तो छ, यहाँ हामीले ल 3000 भएन, 3000 मान्छे गयो each and every single day, तर त्यो हेऱ्यो भने एनओसी लिने बाटो हेर्नु न, त्यो त अथोरिटी होला नि।
होइन, पढ्छु नभनी बाहिर जान दिँदैन नि।
होइन, यस्तो छ तपाईँको, त्यो त त्यो फेरि अर्को कथा हो। हेर्नुहोस् है, विभिन्न कथामा, विभिन्न परिवेशमा, विभिन्न बहानामा बाहिर जाने अर्को कुरो भयो। तपाईँले म अस्ति भर्खर म उसमा सिक्किम गएको, गान्तोक गएको, त्यो गान्तोकमा मान्छेहरूसँग सोधेँ, जम्मा 7 लाख मान्छे रहेछ सिक्किममा, सबै मस्त छ, इन्जोय छ, कन्फिडेन्ट छ। के भन्छ नि, मैले सोध्छु, सोधेँ, तपाईँहरू बाहिर जाँदैन, अमेरिका जाँदैन, युके जाँदैन, अस्ट्रेलिया जाँदैन, जापान जाँदैन भन्दा नो, हामीलाई यहीँ ठिक छ भन्छ, यहीँ इन्जोय छ भन्छ। तपाईँ सिक्किम सबै हेऱ्यो भने कस्तो देख्नुहुन्छ नि, हाम्रो देशको भूगोल जस्तै देख्नुहुन्छ, पहाडी भूगोल, सबै ठाउँमा इन्जोय गरेर सब टुरिस्टले भराभरा छ। त्यस्तै त्योभन्दा नि उकालो बढी छ, हिमाल पहाड बढी छ। भनेदेखि यो देशमा के हो भन्दा मैले पहिले भन्छु यो शिक्षालाई दिनु पर्यो भनेर यो बुक लेख्नमा फेरि लामो हुन्छ कथा एउटा त्यो। अनि दोस्रो चाहिँ ग्याप एनालाइसिस, मैले चारवटा पिलर भनेको छु। त्यो ग्याप एनालाइसिस के को भनेदेखि प्यारेन्ट्स, टिचर, स्टुडेन्ट्स र जो management, school, college, whatever, जो एकाडेमिक लिडरहरू।
School management,
त्यो एकाडेमिक लिडर भनेको भन्दा एउटा पैसा हालेर आएको लिडरहरू, इन्भेस्ट गरेर आएको लिडरहरू, अर्को हायर गरेका प्रिन्सिपलहरू अथवा एचओडीहरू, वाटेभर। यो चारवटा पिलरको बिचमा ठुलो ग्याप छ। र प्यारेन्ट्स र बाउ आमा र छोराछोरीको बिच ग्याप छ, टिचर र स्टुडेन्ट बिचको ग्याप छ, र म्यानेजमेन्ट र टिचरको बिच ग्याप छ, टिचर र स्टुडेन्टको बिच ग्याप छ, र प्यारेन्ट्स र म्यानेजमेन्टको बिच ग्याप छ। र यो यति धेरै तपाईँले क्रस हेर्ने हो भने सबैसँग ग्याप छ।
के ग्याप? ग्याप कस्तो ग्याप?
अब सुन्नुहोस्, ग्याप कस्तो ग्याप भनेदेखि तपाईँको प्यारेन्ट्सको एउटा एक्सपेक्टेसन छ, कसको प्रति भने छोराछोरीप्रति, त्यो पाएको छैन, त्यो ग्याप, ती ग्याप छ, स्वाभाविक छ हो, तर ग्याप छ।
त्यो त स्वाभाविक रूपले हुन्छ। ए तर छोराछोरी यस्तो होस् भन्ने इच्छा त राख्ने भयो नि प्यारेन्ट्सले।
अनि सुन्नुहोस्, छोराछोरीको प्यारेन्ट्सप्रतिको एउटा एक्सपेक्टेसन छ, त्यो पनि एक्सपेक्टेसन भन्नु र फुलफिल हुनु भन्नु फरक छ। म तपाईँलाई भन्छु,
फुलफिल भयो भने एक्सपेक्टेसन हुँदैन, राखिराख्नु परेन।
ल अब म तपाईँलाई भन्छु है, अहिले भर्खरै तपाईँले के सोध्नुभयो भने हुनु स्वाभाविक हो, राइट हो नै, तर ग्याप जे छ, ग्याप भन्ने त प्रब्लम पनि हो नि, त्यो त सल्युसन चाहियो नि हो।
चाहियो,
त्यो सल्युसन बिनाको ग्याप रह्यो त त्यो त के भयो त, त्यो त वितृष्णा होइन त, त्यो त वितृष्णा भयो।
ग्याप नै रहिराख्ने भयो।
र आजसम्म यो मेरो यो बुक छ नि, टोटल त्यो हाइपोथेटिकल होइन, यो तपाईँको कुनै लिटरेचर होइन।
कसरी यो लेख्ने परिकल्पना गर्नुभयो?
यसलाई कस्तो भनेदेखि मैले छ नि, यो म 16 वर्ष एजुकेसनमा काम गर्दा र म एन्टरप्रेनर पनि हो, मैले हस्पिटालिटी सेक्टरमा पनि काम गरेको छु, मैले एग्रिकल्चरमा पनि काम गरेको छु, म यो देशको भूमिमै काम गरेको छु।
हो हो, उद्यमशीलतालाई, स्टार्टअपलाई प्रमोट गर्नलाई, त्यसमा माथि उठाउनलाई यहाँको योगदान छ।
यसको मतलब मैले चाहिँ मैले यस्तो छ, मैले यो देशमा ल काम गर्नुपर्छ भनेर शिक्षामा काम गर्नुपर्छ भनेर हस्पिटालिटीमा होइन कि, मैले के छ भने आफूले काम गरेर सिकेर सिकाएर अथवा कुनै नयाँ चेन्ज अथवा कुनै नयाँ चिज ल्याएर अल्टरनेटिभ कुराहरू ल्याएर अगाडि बढ्नुपर्छ। यो देशको एउटै मात्रै के छ भने लोभ लाग्दो, मलाई लोभ लाग्दो कुरो के हो भने यो देशमा हिमाल छ, पहाड छ, तराई छ, यो देशमा नेचर छ, 8वटा पिक्सहरू छ, संसारमा नभए चिज, संसारमा नभए चिज तपाईँको ऊ छ, हिमाल माउन्ट एभरेस्ट छ, कहीँ नभए 8000 भन्दा बेसी, 1000 भन्दा बेसी खोला नाला छ, संसारको सबैभन्दा होचो बेसी यो देशमा छ, सबभन्दा ठुलो माउन्टेन, अग्लो माउन्टेन यहाँ छ, त्यहाँभन्दा ठुलो ब्युटी के यो देशमा देवभूमि, यो देशमा तपाईँ सबै कुरा मन्दिर, मठ मन्दिर ऊ छ, त्यो पनि बोल्ने देवता। हेर्नुहोस् है, अब 12 घन्टा दिन, 12 घन्टा रात कहीँ छैन संसारमा
दिन र रातको उत्तिकै लम्बाइ छैन।
उत्तिकै। तपाईँ के छ नि, कोट लाएर बस्यो नि ठिक, टी सर्ट लाएर बस्यो नि ठिक, तपाईँको अहिले भेस्ट मात्रै लगाएर बस्यो नि ठिक, नाङ्गै बस्दा नि ठिक, केही पनि नो, मतलब बाई नेचर, किनभने त्यति राम्रो ब्युटी दिएको छ, अनि यत्रो पानीको सोर्सेस दिएको छ, जडीबुटीको सोर्सेस दिएको छ, सबै कुरो दिएको छ, तर गर्न सकेन।
वेदर त्यति राम्रो छ।
त्यो त ह्युमनली चलाउनु पऱ्यो, त्यो त आफै चल्दैन। त्यसले गर्दा चाहिँ यी चिजहरू दिँदै गर्दाखेरि अब मैले एटलिस्ट शिक्षामा काम गर्दाखेरि पनि आज किन युथहरू बाहिर गइरहेछ भन्दाखेरि मैले उनीहरूसँग सेयरिङ गर्दा क्वेसनरबाट डेभलप गर्दा त दुईवटा चिज उनीहरूलाई पटक्कै मन परेको छैन। कस्तो चिज मन परेर रहन्छ भनेदेखि जुन चिज झन् बढी मन पर्ने त्यही मन नपरेर रहेछ। बाहिर किन गएको छ भन्दाखेरि एउटा चाहिँ कुरो बाबुआमाको कारण, बाबुआमाले प्यारेन्ट्सले फ्रिडम दिएन बच्चालाई। उनीहरू सोसियल मिडियाको हिसाबले हेर्दाखेरि संसार के छ भन्ने बुझिसक्यो। अनि दोस्रो टिचरले फ्रिडम दिएन। अब कस्तो छ भनेदेखि अब एक दिन वान डे त्यो बच्चा लाइफ कस्तो हुन्छ भने बिहान प्यारेन्ट्सले छिटो उठ भने हुन्छ, छिटो सबै छिटो काम गरेर छिटो छिटो गर भने हुन्छ, यो गर भने हुन्छ, ऊ गर भने हुन्छ, यो खाऊ भने हुन्छ, ऊ खाऊ भने हुन्छ, टाइममै जाऊ भने हुन्छ, टाइममै आऊ भने हुन्छ, कुनै कुरो सोसियल मिडियातिर नहेर भने हुन्छ।
पाइला पछि घचडिराखेको छ, पुस छ त्यहाँनिर।
अनि त्यो सबै कुरो चाहिँ यो गर यो गर यो गर भने हुन्छ प्यारेन्ट्सले। अनि टिचरले के भने हुन्छ, चाँडो आएन, किन चाँडो आएन, यो पढ यो नपढ, यति बेला क्याफेटेरिया जाऊ, यो गेम नखेल, यो कुरो गर, कपाल काट, ड्रेसअप यस्तो गर भनेर सबै थोक गर्दै जाँदाखेरि त्यो बच्चाको माइन्डसेट के भयो भन्दा पुरै फ्रोजन बनाइदियो, उसको आफ्नो फ्रिडम भएन। अनि उनीहरूले सबैभन्दा बेस्ट त के लाग्यो भन्दा बाहिर गयो भने बाहिर जानुको मेन रुट कज फ्रिडमलाई, अरू केही पनि छैन।
त्यो कच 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 कचबाट मुक्त हुन खोज्यो बच्चा।
यहाँ हेर्नुहोस्, यहाँ अरबपतिको बच्चा, करोडपतिको बच्चा, छोराछोरी जो आमा बाउले बेसी माया गरेकै छ, के लाउन खान ओर्न, तर त्यो कुरो चाहिँ के भयो भन्दा त्यो मान्छे तर त्यहाँ गएर अर्काको देशमा अर्काको सिटिजन लिएर जानुपर्ने, अर्काको के छ के छ थाहा छैन, त्यहाँ गएर मपिङ गर्ने, ग्यास स्टेसनमा काम गर्नको लागि पनि यहाँबाट गइरहेछ। त्यसले गर्दा चाहिँ यो बुकमा के छ भन्दा अब त्यो ग्याप के हो त, त्यो ग्याप फाइन्डिङ छ, लेखाएको छु। अनि त्यो ग्यापलाई ग्याप मात्रै छोडिदिएर त भएन,
भएन।
त्यसको एक्सन के हो त? त्यसको एक्सन गर्दाखेरि मैले के गरेको छ नि, तपाईँको कुनै पनि चिज छ नि एक्ट नगरेसम्म त्यसले अर्थ राख्दैन। त्यो एक्ट भने के भने तिमी फेल भयो नि हौ, पास भयो नि हौ, तर टेक it action. Action गरेपछि के पास हुन्छ के फेल हुन्छ, के हार्छ के जित्छ, तर एउटा कुरो पाउँछ। तर यदि कसैले एक्सन नै गरेन भने के हुन्छ, त्यो मान्छे जहिले पनि फेल हुन्छ। जसले केही कामै गर्दैन नि त्यसले त्यो जहिले पनि फेल हुन्छ। यो बुकमा मिस्टेक हुनसक्छ, I never mind, किनभने ह्युमन बिङले त हो मिस्टेक गर्ने, काम गर्नेले त हो मिस्टेक गर्ने, तर मलाई मेरो मिस्टेक अरूले पत्ता लगाइदियो भने मैले त्यो पनि लर्न।
यो तपाईँले यसो भन्दै गर्दा मलाई ब्युरोक्रेसीको एउटा ठुलो हिस्सामाथि भएको अनुसन्धानको याद आयो। एउटा चाहिँ संस्थाले गरेको विश्लेषणले के देखायो भने हाम्रो ब्युरोक्रेट्सहरू जसलाई हामी राम्रो भन्छौँ नि, त्यो केही समात्नेलाई केही भन्ला भन्ने डरले केही पनि गर्दो रहेछन्। केही पनि नगरेपछि त ऊ बदमास नदेखिने भयो, तर काम पनि गरेन। अनि जसलाई हामीले बदमास देखिरहेछौँ नि, त्यो चाहिँ केही गर्न खोज्छ, अलि उसँग रजस गुण सायद धेर छ, गर्न खोज्दाखेरि अब अलिकति माइन्डसेट तपाईँले भन्नुभयो नि, माइन्डसेट खराब भयो भने त खराब परिणाम पनि ल्याउने भयो उसले। तर केही गर्छु, साँच्चै नै गर्छु भन्ने मान्छेहरूले चाहिँ त्यो अलिकति नराम्रो दाग लागेको देखिन्छ र त्यस्तालाई भ्रष्ट भनेको देखिन्छ। निर्णय क्षमता हाम्रो ब्युरोक्रेसीमा भएन, किनभने निर्णय गर्दाखेरि तपाईँलाई अख्तियारले समात्न सक्ने भयो, तपाईँ छानबिनको दायरामा आउनुपर्ने भयो, धेरै ठुलो संरचना छ, आफ्नो मात्र निर्णयले काम गर्दैन। मन्त्री होला, आफूभन्दा माथिको हाकिम होला, अथवा वाञ्छित अवाञ्छित धेरै शक्तिहरू हुन्छन्, तिनीहरू पनि पसेर त्यहाँनिर प्रभाव पार्न सक्छन्, तर निर्णयकर्ताले अन्तिम परिणामको जवाफदेहिता वहन गर्नुपर्छ। भनेपछि कामै हुँदैन हाम्रो ब्युरोक्रेसीमा भन्ने निष्कर्ष थियो त्यो। तपाईँको किताब पनि कहीँ लेखेको छ, सङ्घर्ष नगरिकन, काममा हात नहालिकन पार पाइँदैन भन्ने आशयको छ। अब यहाँले अहिले भर्खर नै भन्नुभयो, एक्सन नलिकन फेल पास थाहा हुँदैन, नलिकन बस्यो भने त फेल हुन्छ।
हो
हाम्रो समाज चाहिँ गफ चाहिँ धेरै गर्ने, काम नगर्ने खालको छ नि त। तपाईँले भने जस्तो त्यो एक्सन चाहिँ लिन्न त्यसले।
हो। अब सुन्नुहोस्, तपाईँले भनेकै कुरो मैले नि पाएको छु, थाहा पाएको छु। सचिवहरू 1-1.5 वर्ष 2 वर्ष कार्यकाल हुँदाखेरि चुप लाएर बस्ने भन्ने सुनेको छु है।
किन
किनभने तपाईँले भनेकै जस्तो, किनभने त्यसमा चाहिँ अगाडि बढ्यो भने त भोलि कहाँ के पर्छ गर्छ, तर बरु 1-2 वर्ष टाइम पास गऱ्यो भने त अनि ठिक भयो नि।
अख्तियारले समात्छ के भन्छ,
त्यसले गर्दा चाहिँ एउटा चिज के छ भने यो बुकमा मैले के लेखाएको छु भने के जे कुरो पनि रिस्क लिएर, एक्सन लिएर, बिग्री पनि सप्री पनि काम गर सबै।
घोडा चढ्ने लड्छ तर घोडा चढ्न नछोड,
हेर्नुहोस् के हो भने हामीले त्यो पहिलादेखि भन्ने उखान हो त्यो है। म चाहिँ के छ नि काहीँ काहीँ लेखेको पनि छु, if you do not have problem please create the problem, take it action and solve the problem,
enjoy the life.
enjoy life or that is your progress, right? मैले त्यसरी लेखाएको छु। किनभने यदि तपाईँसँग प्रब्लम छैन भने क्रिएट the problem. हेर्नुहोस् है, म त रेगुलर प्रब्लमको कुरो होइन, प्रब्लम छैन भने क्रिएट गर।
प्रब्लम नै नहुनु अर्को प्रब्लम हुनसक्छ फेरि, होइन?
त्यो जो प्रब्लममै छैन नि त्यसलाई त नेक्स्ट प्रब्लम, नेक्स्ट लेभलको प्रब्लम भयो,
त्यो खाली दिमाग सैतानका घर भन्छ नि।
उसले केही गर्ने। अनि फेरि नेपालको मेन्टालिटी के रहेछ भने के एउटा भनाइ हेर्नुहोस् है, काम गर्दै जाँदा एभ्रीबडी, समबडी, एनीबडी, नोबडी। यसको मतलब के छ नि, पहिला सबैभन्दा स्टार्ट गर्दा everybody, everybody pass the action or work somebody, somebody pass the problem or action anybody, anybody pass the nobody, अनि no work, no result, no action, not sustainability, nothing else. त्यसले गर्दा चाहिँ यो कुरो के छ नि हाम्रो उसमा के छ नि सोसाइटीमा पासिङ गर्ने, जिम्मा नि होइन, पासिङ गर्ने, उता फर्काइदिने, अनि त्यो उसले गरेपछि छ नि अनि मैले गरेँ भन्ने, रिजल्ट मेरो हो भन्ने।
अर्कालाई जिम्मा लाउने, फर्काइदिने, अल्झाइदिने, अर्का काँधमा हालिदिने।
हेर्नुहोस् है, त्यसले गर्दा ठुलो बिग्रा छ। त्यही भएर मैले के भनेको छ नि, तपाईँ यदि यो उसमा चाहिँ काम गर्ने हो भने तपाईँ अनेस्टली हुनुहोस्, नेभर गिभ अप है, नेभर कम्प्लेन, नेभर कम्पेयर। हामी कसैसँग
तर नि यो कुरा त मान्छेलाई थाहा नभएको र
होइन, यस्तो छ सर, फेरि म भन्छु, थाहा हुनु एउटा चिज भयो, एक्जिक्युसन गर्ने अर्को कुरो हो।
त्यही त, यसलाई अप्लाई गर्ने कसरी?
अनि अप्लाई गर्न त के छ नि, टुल्सहरू टन्नै छ नि, टुल्सहरू टन्नै छ। त्यो मैले अब एउटै बुकमा सबै सारा कुरो नहुन्छ, तर यो बुकमा के छ भने तपाईँको अहिलेको प्रब्लम के छ, ग्याप कहाँ छ, एक्सन के हो, र त्यो सल्युसन बेस, सबै सल्युसन बेस छ हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ अब यो बुक के हो भन्दा प्यारेन्टले पढ्नु भएपछि के थाहा पाउनुहुन्छ भने मेरो बच्चा कहाँ रहेछ त, म कहाँ रहेछ ती।
सामान्यतया अहिले देखिएको भनौँ न, एउटा प्यारेन्ट्स र अर्को ग्रुप चाहिँ भयो चिल्ड्रेन, होइन? अभिभावक र बच्चा विद्यार्थी बिचको चाहिँ साझा ग्याप चाहिँ के रहेछ? एकले अर्कालाई नबुझ्ने।
होइन, मैले भने त तपाईँको के छ नि, जब प्यारेन्ट्सको इच्छा एउटा, बच्चाको इच्छा अर्को।
प्यारेन्ट्स भन्छ मैले भनेको मानोस्, यस्तो गरोस्, समयमा उठोस्।
मैले भन्ने मानोस् पनि होइन, प्यारेन्टले के भन्नुहुन्छ भने आफ्नो समयको कुरा गर्नुहुन्छ कि है, यस्तो थियो।
ए हाम्रा पालामा त यस्तो थियो।
अनि त्यो उहाँले के देख्नु भएको छ भने, प्यारेन्टले के देख्नु भएको छ भने त्यसमा उहाँको गल्ती छैन, रङ छैन, नथिङ एल्स, जस्ट के हो भन्दा सोच्ने तरिका हो, माइन्डसेट भनेर त्यही हो। के हो भन्दा उहाँले के सोच्नु भएको छ भन्दा मेरो बच्चालाई 100मा 100% ल, 99.9% ल, एक्सेप्सनल केसमा कोही प्यारेन्ट्स निस्क्यो भने छुट्टै केस है। हरेक प्यारेन्ट्सको मनमा त के छ भने मेरो बच्चा राम्रो होस्, धेरै पढोस्, धेरै ठुलो पदमा जाओस्, धेरै पैसा पनि कमाओस्, संसारमा नाम चिनियोस् भन्ने प्यारेन्ट्सको इच्छा छ। र बच्चाको त आफ्नो लाइफ हो नि। अनि बच्चाले के भन्छ, my choice, my life, my voice, my body, my future, me versus me, I versus I, we versus we, and then why they are taking care lot भन्छ। किनभने म भने त सबैभन्दा बढीको माया गर्ने त म आफू जति कोही छ होला? प्यारेन्टले पनि उहाँले आफूले जति माया गर्नुहुन्छ अरूले गर्ला हो।
यो चाहिँ ग्याप भयो होइन?
त्यसले त्यो त रियल हो, फेरि रियल हो त्यो है।
सोलुसन के छ? रियल हो।
तर त्यही भएर सोलुसन के हो भने पुरै बच्चाले प्यारेन्ट्सको बुझ्नै पर्यो, प्यारेन्टले बच्चाको बुझ्नै पर्यो। अब मैले सोलुसन 1 2 3 गरेर गरेर यति लामो हुनसक्छ हेर्नुहोस् है। तर जिस्ट सर्ट स्टोरी भन्ने हो भने के हो भन्दा पहिलो कुरो हामीले फिक्स माइन्डसेट प्यारेन्टले पनि बच्चाले पनि राख्नु भएन, नो फिक्स राख्नु भएन।
यस्तै गर्नुपर्छ भनेर सोच्न भएन। मेरो गोरुको 12 टक्का हुनु भएन, फ्लेक्जिबल।
त्यसलाई के छ नि फ्लेक्जिबल हुनु पर्यो। हेर्नुहोस् है, प्यारेन्ट्स पनि हुनु पर्यो, बच्चा पनि हुनु पर्यो।
तपाईँ यहाँ किताबमा म सर हेर्दा देखेको थिएँ, तपाईँले भन्नुभएको छ बच्चालाई सम्बोधन गर्दै, तिम्रो बा आमाले आफ्नो समयको कुरा गर्दाखेरि हाम्रो पालामा त तिम्रो जस्तो यस्तो थिँदै थिएन भनेर भन्नु चाहिँ नराम्रो होइन, किनभने थिएन साँच्ची नै। अब यो कुरालाई अलिकति केमा जोड्न सकिन्छ भने त्यो 15-20 वर्ष भयो यो 180 डिग्रीको चेन्ज भएको छ जीवनशैलीमा मान्छेको,
15-20 वर्ष भन्दा नि म त तपाईँले भनौँ होइन न, यो सबैभन्दा खतरा त यो लास्ट इयर भदौको 23 र 24 पछि हो।
जो सूचना प्रविधि हो, के खतरा भयो।
र अब हेर्नुहोस् पहिला पहिला के थियो भने है, अब मैले यसैमा तपाईँले कुरा निकाल,
यो लेख्न थालेको भदौ 24 पछि हो।
मैले मेरो दिमागमा चले कोभिडदेखि है, कोभिडदेखि नै चलेको।
ए
तर मैले लास्ट इयर भदौको 18 गते वैकल्पिक सोच भन्ने बुक निकालेपछि अनि त्यसपछि यो बुक निकाल्न लागेको एक वर्ष भयो।
हो,
यो चाहिँ
तपाईँले अब नयाँ पुस्ताले हस्तक्षेप गर्नुपर्छ भनेकै 7 दिनमा फेरि पुरानो त गयो त।
ल हस्तक्षेप सुन्नु न, यो हस्तक्षेप भन्दा नि चेन्ज आउनै पर्छ। यो अहिले कस्तो छ भने यो तपाईँ
अहिले चेन्ज त आयो, कस्तो आयो?
अनि अहिले त हेर्नुहोस् न कस्तो आयो भने अब हाम्रो दुर्भाग्य के हो थाहा छ? मेरो ओपन कुरो के हो भने हामीले हेर्नुहोस् राणा शासनकालमा एउटा खालको पद्धति पायौँ, पञ्चायत शासनकालमा एउटा पद्धति पायौँ, अनि 46 सालपछि अहिलेसम्म लास्ट इयरसम्म, अहिले 4 महिना फागुनको 21 गते 20 गतेसम्म एउटा पद्धति पायौँ, जसले जेल नेल भएका, नपढेका, राम्रो युनिभर्सिटी नपढेका है, र त्यस्ता मान्छेले जेल नेल यति गरे उति गरे भनेर त्यो मान्छेले चाहिँ शासन चलायो, गभर्नेन्स सिस्टम बनाउन खोज्यो, बन्दैन थियो, बनाएन, बनेन, बनेन त्यति बेला। अनि अहिले फेरि कस्तो आयो हाम्रो जेनेरेसन के कस्तो आयो भने आउनु त जेनजी आयो, हुन त फेरि 23 र 24 आन्दोलनपछि जेनजी त आयो, तर नेपालको प्राइम मिनिस्टर त 72 वर्ष मान्छे हुनुभयो होइन। अनि त्यो पछि पनि फेरि अहिले एनालाइसिस गर्ने हो भने अब बिलु फोर्टीको धेरै छ। एकजना सबभन्दा सिनियर मिनिस्टर भने 51को डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँले सबभन्दा बुढो मान्छे भन्छ उहाँहरूको पार्टीमा। तर कुरो के छ भने अहिले यसो हेर्दाखेरि उहाँहरूको म्याच्युरिटी त देखाएको छैन, पिपुलले फिल गरेको छैन। अब सब मान्छेहरू के देख्यो भनेदेखि राम्रै युनिभर्सिटीमा पढेर आउनु त आउनु भएको हो, मैले भन्छु डिग्रीले मात्रै त हुँदैन, ऊ त सोसाइटीसँग मिल्नु पऱ्यो, देश कहाँ छ के छ, देशको पिपुलको इच्छा के छ, आवश्यकता के छ, चाहना के छ, यो त ग्लोबल सोसाइटीमा छ नि, त्यस्तो हुँदैन नि। तपाईँको कस्तो छ नि
तर खोइ त बाहिर संसार देखेर भोगेर आएका मान्छे छन् नि यिनीहरू।
सुन्नु न, संसार देखेर आएर हामीले के अमेरिका जस्तो बनाउने हो देश, हामीले युके जस्तो बनाउने हो, हामीले युरोप जस्तो बनाउने हो? होइन नि। हाम्रो देश जस्तो छ नि, मैले अघि नै भने हेर्नुहोस्, नेचरले ब्युटी छ, हिमाल छ, पहाड छ, तराई छ, अनि
त्यही त, यतिको एक्सपोजर भएपछि बुझ्नुपर्ने होइन त।
त्यो एक्सपोजरले कहाँ यहाँ बुझ्छ? त्यो एक्सपोजरले तपाईँले युके पढेर आउनु भएन, मैले युएस पढेर आएन, अनि हामी किन अन्धो छ त?
हो।
यो क्वेसन तपाईँहरू मेरो बिचको हुनु नै हुन्न, किनभने तपाईँले 5-6 वर्ष त्यहाँ बसेर आउनुभयो, मैले 5-6 वर्ष बसेर आएँ, अरू संसार देशहरू घुमेर आएछौँ र हामीले हेर्नुहोस् पहाड पनि थाहा छ, हिमाल पनि थाहा छ, तराई पनि थाहा छ, संसार पनि थाहा छ। अनि त्यसले गर्दा चाहिँ यो कुरा पनि अहिले यति भन्न चाहिँ हामीले सक्नुपर्छ कि यो यिनीहरूले गरेन। अब तपाईँको अहिले जति छ नि गर्नुपर्ने चिजहरू, अहिलेको हाम्रो शिक्षा मन्त्रीले पहिलो कुरो त बीज कोर्स र ट्युसन सेन्टर हटाइदिनु भयो। लजिक छ? तपाईँ के हो भन्दा उहाँ के ठाउँमा पुग्नु भएको थियो भन्दा उहाँ त नीति नियम कानुन ऐन नियम विनियम बनाउने होइन र उहाँ त बाटो खोलिदिने कुरो हो कि यो ट्युसन सेन्टर उसो कुरोमा जानु पर्दैन। उहाँले त के छ नि,
के अब यसको अर्थ अब ट्युसन पढ्नु चाहिँ नि गैर कानुनी हुने भयो?
होइन, यस्तो छ क्या, गैर कानुनी हुने र नहुने मैले ऊ भनिनँ, पढिरहेछ पढाइरहेछ त्यो आफ्नो ठाउँमा छ क्या। तर हाम्रो देशमा त शिक्षाका कुराहरू छ नि, होलिस्टिक शिक्षाका कुराहरू। हाम्रो अहिले युनिभर्सिटी नेपालको ओल्डेस्ट लार्जेस्ट बिगेस्ट त्यो हो नि। अहिले ऱ्याङ्किङ हेऱ्यो भने कतिमा छ तपाईँलाई थाहा छ? 1500 कि 1600मा छ। के को ऱ्याङ्क भयो त? No rank. त्यसलाई ऱ्याङ्किङमा ल्याउनु पर्ला, लले बनाउनु पर्ने कुरो त्यसलाई ऱ्याङ्किङमा ल्याउनु पर्ला। हाम्रो देशमा डिम युनिभर्सिटीलाई राम्रो गर्नु पर्ला। हाम्रो देशमा अम्ब्रेला एक्ट पास नभएको 16 वर्ष भइसक्यो, त्यो अम्ब्रेला एक्ट पास गरेर प्राइभेट सेक्टरमा त्यो छोडिदिनु पर्ला। अनि हाम्रो देशमा कुनै पनि संसारको मान्छेहरू आउँदा भिसाको प्रोसेस छैन, स्टुडेन्ट भिसा छैन, त्यसलाई स्टुडेन्ट भिसाको प्रोसेस बाटो खोलिदिनु पर्ला। प्रोफेसरहरू आउँदाखेरि बाटो खोलिदिनु पर्ला।
भनेपछि सरकारको माइन्डसेट भएन।
अनि भयो तपाईँलाई भयो जस्तो लाग्यो, अनि तपाईँलाई लाग्यो,
मैले सोधेँ तपाईँलाई, मैले त्यही नदेखेर त सोधेँ नि।
अनि त्यसले गर्दा चाहिँ कुरो के हो भने हामी स्पष्ट बोल्नु पर्दा मैले भने जति चिज छ नि, यो भने जति चिज त सरकारले खोलिदिनु पर्थ्यो कि खोलिदिनु पर्थ्यो।
भनेपछि यो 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 त्रुटि चाहिँ व्यक्तिमा हो कि उहाँहरूले पढेर आएको सिस्टममा हो त?
अनि तपाईँ अस्ति पढेर म यस्तो छ कि तपाईँ हामीले फेरि सबै भोगेर आइसक्यो नि। अहिले मैले पिएचडी गरेँ 20 वर्ष भइसक्यो, 20 वर्ष सुतेर बसे हो, 20 वर्ष त काम गरेर बसे हो नि। यस्तै मान्छेमै के गाई बाख्रा चराएर
होइन, मैले भन्न खोजेको मान्छेको माइन्डसेट खोटी हो कि त्यो जुन इन्स्टिट्युसनबाट गुज्रियो त्यही इन्स्टिट्युसन खोटमा?
सुन्नु न, जस्तै इन्स्टिट्युसनबाट पढे नि सङ्गत गरेका छौँ नि। कोही साथीहरू मेरो यस्तो छ, एकैचोटि छ नि हार्वर्डबाट र टोकियो युनिभर्सिटीबाट एकैचोटि दुईवटा छुट्टा छुट्टै विषयमा पिएचडी गरेर आउने नि छन्। तर उहाँहरूको नि हैसियत कस्तो छ भने हामी क्लियर छौँ। यो कुरो फरक छ नि सर। यो कुरो त के छ भने देश बनाउने कुरो हो कि देश बनाउने भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ,
मैले बुझ्छु, मैले खास त कुरा के हो बुझ्छु, तर यहाँनिर तपाईँको मुखबाटै भनाउन किन खोजेँ भने यो समुद्रमा जाँदैमा सब डुब्दैन नि, चाल्न नाउ डुब्छ, समुद्रलाई दोष दिन पाइन्छ त?
पाउँदैन पाउँदैन।
त्यसो भएर हामीले यो हाम्रो शिक्षै भएन, समाजै भएन भनेर कहिलेसम्म व्यक्तिको दोषबाट व्यक्ति चाहिँ नि मुक्त भइराख्ने
सुन्नु न, यहाँ त नेपाली जनता त ठुलो पीडामा छ। हिजो तपाईँको 46 सालपछिको हेर्नुहुन्छ नि, कहिले स्पष्ट बहुमत दियो, कहिले साधारण बहुमत पनि दिएछ, अनि त्यसपछि कहिले अहिले त दुई तिहाई दियो
होइन। मैले अलिकति जान्न खोजेँ, यो माइन्डसेट पुरानो भयो, पुरानो राजनीतिक नेतृत्वले मूलधारको राजनीतिले गर्न सकेन, वैकल्पिक शक्ति उदाउनुपर्छ, वैकल्पिक यो नयाँ सोच भएका युवाहरू आउनुपर्छ भन्ने एउटा ठुलो आग्रह थियो। त्यसमा तपाईँले पनि समर्थन जनाउनु भयो, हो भन्नुभयो, किताब पनि लेख्नुभयो। तपाईँले भने जस्तै त्यो गत भदौ 18 गतेमा त्यो जुन किताब तपाईँले लेमन ट्री होटलमा चाहिँ सार्वजनिक गर्नुभयो, त्यहाँ वैकल्पिक राजनीतिमा अहिले यहाँ सरकारमा भएका कतिपय मान्छे त्यहाँ गएर बोलेका थिए।
हो।
तपाईँ सुन्दै हुनुहुन्छ नेपाल बोल्छ र हामी कुरा गर्दैछौँ डाक्टर राजेन्द्र केसीसँग, जसले भर्खरै लेख्नुभएको छ the power of mindset, अर्थात् मनको शक्ति, हाम्रो विचारको शक्ति। अब यो कुरा गर्दा गर्दै नि डाक्टर साहब, हाम्रो मनको शक्ति चाहिँ कस्तो हुँदो रहेछ?
अब यो सबैभन्दा ठुलो पावरफुल शक्ति चाहिँ माइन्डसेट हो है।
हजुर,
तपाईँ जो मान्छे जति ठुलो पद भए नि, जसको धेरै जति पैसा भए पनि, जसको उसलाई जति ठुलो शिक्षा भए नि, ऊ चाहिँ उसको माइन्डसेट चाहिँ छ नि गरिब छ भने त्यसले काम गर्दैन।
उसले आफूलाई म सक्दिनँ, कमजोर छु, अल्छी छु भन्यो भने, सक्दिनँ, कमजोर छु, अल्छी छु भन्ने स्थितिमा पुर्याउँछ होइन?
होइन, त्यो माइन्डसेट त्यही हो। तपाईँ सक्छु, गर्छु, माथि जान्छु, ठुलो हुन्छु, म जे पनि गर्न सक्छु, म असम्भव केही पनि छैन, सब कुरो सम्भव छ, यो सारा कुरो शक्ति मान्छेले गरे हो, म किन सक्दिनँ भनेर त्यसरी एउटा खालको माइन्डसेट तयार गरेर गयो भने ऊ त्यसलाई हाम्रो भित्रको सेलहरूले पनि त्यसलाई गाइड गर्छ। अब सक्दैन भन्छ भने त त्यो उसको जीवन त्यस्तैमा जान्छ।
यहाँले चाहिँ हाम्रो शिक्षा पद्धतिमा चाहिँ माइन्डसेटलाई बुझाउन सक्यो भने शिक्षा सफल हुन्छ भन्ने ढङ्गको निष्कर्ष निकाल्नु भएको छ।
मैले यस्तो छ, यो शिक्षालाई के गर्न खोज्दैछु भने शिक्षा मुहान हो, शिक्षा बिना केही पनि चल्दैन।
हो।
शिक्षालाई सुधारे मात्रै सबै कुरो सुधारिन्छ। र त्यो भित्र चाहिँ के हो भन्दा अब यो जुन ग्याप छ नि, ग्याप चाहिँ चारवटा पिलरहरूको, प्यारेन्ट्स, स्टुडेन्ट, टिचर र एकाडेमिक लिडरहरू, त्यो पिलरहरूको माइन्डसेट क्लियर हुनु पर्यो, त्यो ग्रोथ माइन्डसेट हुनु पर्यो, फिक्स माइन्डसेट
प्यारेन्ट्सले चाहिँ विद्यार्थीलाई, बच्चालाई हेर्दाखेरि यो राम्रै गरिरहेको छ, राम्रै होस् भन्नु पर्यो।
होइन। यो चारवटै पिलरहरू के हो भन्दा इक्वेल छन्
एक्लै अर्कालाई चाहिँ नि ग्रोथ गर्न सघाउनु पर्यो।
एकदम। अब त्यसको त्यो चारवटै पिलर चाहिँ एकदम क्लियर हुनु पर्यो। यो चाहिँ मिनिमम कुरो भयो। अब अर्को मैले न्यू पाथवे भनेर अब what next त अझ मैले के छ नि, यो तिनवटा जेनेरेसन एक ठाउँ हुनु पर्यो है, ग्रान्ड फादर, फादर र ग्रान्डसन
ए ग्रान्ड डटर,
डाटर एक ठाउँ हुनु पर्यो।
हजुरबा, बा र नाति छोरा अथवा
एक ठाउँ हुनु पर्यो, एक ठाउँ हुनु पर्यो। अब हाम्रो अहिले छ नि, हिजोसम्म के थियो भनेदेखि त्यो हामी हस्बेन्ड वाइफ मात्रै बस्ने भन्ने एउटा त्यो खालको कन्सेप्टबाट थियो, सुखी परिवार भन्थ्यो है।
सानो परिवार सुखी परिवार भनेर रेडियोले भनेको भनेको अरे 20-30 वर्ष
तर त्यो तिनवटा हेर्नुहोस्, हजुरबाउको त्यो बेलाको अनुभव, बाउको अनुभव र बच्चाको अहिलेको नयाँ टेक्नोलोजीमा र उसको नयाँ ग्रोथिङ माइन्डको टेक्नोलोजीमा उसको भएको कुराहरू नलेजले छ नि एक ठाउँमा बसेर कम्फर्टेबल तरिकाले पढ्नु पर्यो, काम गर्नु पर्यो। अब त्यो कसरी हो भने इन्गेज मोडलहरू टन्नै छ। कोही क्लब बनाएर क्लब बनाउन सकिन्छ, कोही तपाईँको फिटनेस सेन्टरमा गर्न सकिन्छ, कोही आउटिङ गएर गर्न सकिन्छ। विभिन्न मोडलहरू मैले यसमा राखेको छु है, राखेको छु।
तिनटै पुस्ताका मान्छे सहभागी गराउनु पर्यो।
र अनि अर्को कुरो के हो भने मेरो स्टडीमा के छ भने जम्मा मैले 155 वर्षको 155 इयर्स कहिलेदेखि भन्दा यो लस्ट जेनेरेसन 1883 टु 2039 सम्म आउँदा 9वटा जेनेरेसन पऱ्यो।
को
हेर्नुहोस् है, त्यसलाई एउटा लस्ट जेनेरेसन भन्छ, एउटा ग्रेटेस्ट जेनेरेसन भन्छ, अर्को तपाईँको साइलेन्ट जेनेरेसन भन्छ, अर्को बेबी बुमर भन्छ, अर्को generation X, Gen Y, Gen Z, Gen Alpha र जेन बेटा।
हो।
अब तपाईँको जेनजीलाई अब यो सबैको टङमा झुन्डिया छ, कहिले भन्दा तपाईँको यो जेनजी 1997देखि 2012सम्म जेनजी भयो, अनि सन् 2013देखि 2024सम्म अल्फा भयो र 2025देखि अहिले 2039सम्म ऊ बेटा आयो। अब हाम्रो चाहिँ के छ भने अबको अहिलेको समाजले अब यो बुकको बारेमा थाहा पाउने र पढ्नुपर्ने कुरो के छ भने यो 1883मा का जेनेरेसन, लस्ट जेनेरेसनले कस्तो बिहेभ गर्थ्यो, उसको भ्यू के थियो, उसको आइडिया के थियो, उसको कम्युनिकेसन स्टाइल के थियो, उसको टेक्नोलोजी के थियो, उसको मिसन भिजन गोल के थियो, यो सबै कुरो र कुरो त्यति बेलाको उनीहरूको माइन्डसेट छ नि, त्यति बेलाको उनीहरूको माइन्डसेट अहिले राखेको छ त्यहाँ, राइट।
ए हजुर।
1883को, त्यस्तै गरी 1901को, 1928को, 1946को, 1965को, 1981को देखि लिएर हुँदै गएर तिनीहरूको माइन्डसेट कस्तो थियो। अब हामी कहाँ छौँ भन्दा अहिले 2026मा छौँ।
माइन्डसेटहरू उस्तै छन् कि बदलिँदै आएको छ डाक्टर साहब?
अब यो थोरै यो टेक्नोलोजीले गर्दा फरक हुँदै आछ, फरक हुँदै आछ, थोरै फरक छ, धेरै फरक छैन।
ए
त्यति बेला तपाईँको टेक्नोलोजी थिएन, 1980सम्म त धेरै टेक्नोलोजी थिएन। अनि त्यति बेला के थियो भने हजुरबाउ बाउ नाति नातिनी भने एक ठाउँ बसेर हुन्थ्यो, बस्ने गर्थ्यो।
सानो घर हुन्थ्यो, एकै ठाउँमा बस्थ्यो।
र अझै तपाईँको हाम्रो देशको सोसाइटीलाई हेर्नुहुन्छ नि, जुन घरमा सानो बच्चा छ त्यो ठाउँमा ग्रान्ड फादर र ग्रान्ड मदर हुँदाखेरि इन्जोय गर्थ्यो।
हो नि, रमाइलो घर।
त्यो दुईवटा जेनेरेसनले एकदम कम्युनिकेसन लेभल मिल्थ्यो, खानामा कुरा मिल्थ्यो, एकले अर्कोलाई माया गर्थ्यो, त्यो खालको लभली इन्भाइरोमेन्ट थियो, राइट।
एफेक्सनेट हो,
तर अब अहिले त्यो छैन। हो, त्यो नहुनलाई चाहिँ अब एजुकेसनमै हामीले के राख्नु पर्यो भने यो तिनवटा जेनेरेसन अथवा मल्टी जेनेरेसनल त्यो चाहिँ एउटै ठाउँमा राख्नु पर्यो, प्याकेज जस्तै बन्छ त्यो।
यो मल्टिभिटामिनको प्याकेट जस्तो रहेछ
त्यो भयो भने हाम्रो इनर्जी होइन कि सुपर इनर्जी बन्छ।
यो।
हेर्नुहोस्,
सुरुमा चाहिँ हाम्रो वेस्टर्न वर्ल्डमा यो सेक्युलर न्युक्लियर फ्यामिली भन्ने आयो, अनि त्यहाँ सानो इन्डिभिजुअल कन्सेप्ट आयो। तर पछि त्यसको त्यो 2-3 पुस्तापछि असाध्यै ठुलो मात्रामा एक्लोपन, उदासी, डिप्रेसनको शिकार हुन थाले मान्छे। कतै यो तपाईँले भने जस्तो इन्टरजेनेरेसनल ग्याप पो हो कि?
त्यो छ, म भन्दैछु
हामी कहाँ नि अहिले कस्तो भने मान्छेहरूमा एक्लोपन देखिन थाल्यो। हामी कहाँ एक सानो परिवारमा एउटै पुस्ताका मान्छे मात्रै बस्न थालेको धेरै भएको छैन र हामीसँग नि एक्लोपनको शिकार भएका मान्छे देखिन थालेको धेरै भएको छैन। कति यसको लिङ्क पो छ कि?
त्यो मजाको छ। हेर्नुहोस् है, यो के छ भनेदेखि यो तपाईँको अमेरिकामा, युकेमा अथवा युरोपियन कन्ट्रीमा हामीले के देखिरहेको छौँ भनेदेखि त्यो एक्लोपन भइसकेपछि जनावरहरू पाल्न थाल्ने, क्याट बिरालो पाल्ने, कुकुर पाल्ने, उनीहरूसँग इन्जोय गर्ने, बोल्ने, हिँड्ने, कम्युनिकेसन गर्ने, मान्छे भेट्न पाउँदैन।
अब मान्छे त भेट्न पाउनु छैन।
हेर्नुहोस् है, त्यही कुरो हाम्रो नेपालमा नै हुन्छ। अब हामीले एजुकेसनलाई चेन्ज गरेनौँ भने त्यही हुन्छ। र अब यसमा मैले के मजाको लेखाएको छु भने के हामी अहिले जेन्जी जेन्जी भनिरहेको छौँ। जेन्जी भने त कहिलेसम्मको हो भने 2012सम्मको हो नि, 12सम्मको। 13बाट त अल्फा आयो, 13बाट 24सम्म अल्फा आयो।
जेन अल्फा
अब अहिले के बेटा जेनेरेसन आएको छ। अब यसको मतलब के हो भने बेटाले अल्फालाई बुढा भन्छ, अल्फाले जेन्जीलाई बुढा भन्छ भनिरहेछ।
जेनजीले हामीलाई भनिरहेकै छ।
हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ यो माइन्डसेटमा हामी कहाँनिर चाहिँ क्लियरिटी हुनुपर्छ भने यो सबै 9वटा जेनेरेसन छ नि तपाईँको, अहिले 155 वर्षमा चाहिँ 9वटा जेनेरेसन आयो, उत्पत्ति भयो। जति बेला त्यति बेला त्यो जेनेरेसन पावरफुल थियो, तिनीहरू इनोभेटिभ थियो, नयाँ थियो, सबै कुरो यो फरक थियो, राम्रो गर्न सक्छ भन्ने त्यति बेला राम्रो थियो। तर अब अहिले के भयो भने एउटाले एउटाले जाने छैन भन्ने, एउटाले अर्कोले बुढो छ भन्ने, एउटाले अर्कोले अनुभव छैन भन्ने, अर्कोले अर्कोले उमेर छैन यसले गर्न सक्दैन भन्ने हो। यसको टुल्स चाहिँ मेर्नलाई हामीले के गर्नुपर्छ नि, एटलिस्ट तिनवटा जेनेरेसन। यो लेगल हेर्दा पनि 3 पुस्ता लेख्छौँ नि हामी, होइन त?
हो त नि,
यो टेक्निकल छ,
यो तमसुकमा नि 3 पुस्ता लेख्छौँ नि।
3 पुस्ता लेख्छौँ। अनि त्यसले गर्दा चाहिँ यो 3 पुस्ता एक ठाउँमा बसेर अब हामीले यो देशलाई बनाउने हो भने अब नयाँ, किनभने
यहाँले चाहिँ अलि अगाडि मलाई सम्झना छ एउटा कन्सेप्ट ल्याउनु, त्यो अहिले कहाँ पुग्यो?
युनिभर्सिटी अफ 3 जेनेरेसन यो 4 वर्ष भयो होइन। हामीले यस्तो डिबेट गरिरहेको छौँ, छलफल गरिरहेको छौँ, अनि त्यहाँ चाहिँ Nepal army, Nepal police, bureaucrat अनि कर्पोरेट सेक्टरका मान्छेहरू, रिटायर्ड मान्छेहरू त्यहाँ आउने, छलफल गर्ने, अनि युथहरूले ल्याउने, छलफल गर्ने, विभिन्न युएनमा काम गर्ने साथीहरूलाई ल्याउने, छलफल गर्ने, यस्तो गरिरहेछौँ। तर मैले के भन्दैछु भने यो अब हामीले एक्जिक्युसन गर्ने बेला आयो। हामी के हेर्नुहोस्, अब अहिले 58-60मा रिटायर हुन्छ, ऊ त्यो अनुभव सेयरिङ जुनियरसँग गर्ने, यो मोडलमा चाहिँ हामीले अब एजुकेसनमा लैजानु पर्यो।
यो एजुकेसनबाट म अलिकति हाम्रो अहिलेको समसामयिक राजनीतिक व्यवस्था र त्यसको इन्टरजेनेरेसनल कन्फ्लिक्टको कुरालाई जोड्न चाहन्छु। हामीले पुरानो पुस्ताले चाहिँ धेरै राम्रो गरेन भन्ने आम अनुभव गऱ्यौँ। एउटै पुस्ताले चाहिँ सधैँ 3जना बुढा मिलेका छन्, सत्ताको म्युजिकल चेयर खेलेका छन्, पालै पालो प्रधानमन्त्री भएका छन्, तलसम्म आफ्ना मान्छे फिक्स गरेका छन् र भ्रष्टाचारको एउटा अभेद्य संरचना तयार गरेका छन् भनेर मान्छेहरूले वाक्क दिक्क भए। उनीहरूको यो मोनोपोली विरुद्ध एउटा ठुलो सङ्घर्ष नयाँ पुस्ताले गर्यो भदौ 23 र 24 गते। त्यसपछि साँच्ची नै एउटा नयाँ पुस्ता आयो राजनीतिमा। उसले सुधारका 100 दिनमा 100 वटा सुधारका कार्यक्रम पनि ल्यायो। सुरुमा आक्रामक रूपले गर्यो, अहिले यहाँले भन्नुभयो जस्तो अलिकति 2 कदम अगाडि 1 कदम पछाडि भन्ने जस्तो अहिले पछाडि फर्केको जस्तो पनि देखिन्छ, शान्त बसे जस्तो देखिन्छ। यही बिचमा समाजमा अलि अराजक साम्प्रदायिक किसिमका हिंसा र आन्दोलनका घटनाहरू हुन थालेका छन्।
यो चाहिँ जेनेरेसनल ग्याप राजनीतिमा पनि भएको कारणले, कन्फ्लिक्ट भएको कारणले, मेलमिलाप नभएको कारणले, एकले अर्कालाई नसिकाएको, नसिकेको, नमानेको, नमानिएको कारणले भएको देख्नुहुन्छ यहाँले?
यसमा सुन्नुहोस्, यसमा नि माइन्डसेट म भन्छु।
हजुर।
हिजो भेरी सिम्पल छ, कुनै यसलाई साइन्स चाहिँदैन। हिजो तपाईँको त्यो तिनवटा पार्टीले 36 वर्षसम्म काम गर्दाखेरि के गरिदिए भए राम्रो हुन्थ्यो भने युथहरूलाई पनि एउटा कुनै न कुनै ठाउँमा उनीहरूको चाहिँ आइडिया लिने, उनीहरूको इच्छा आकाङ्क्षा त्यो लिने उनीहरूलाई पनि स्पेस दिएर छ नि लगाए भए उनीहरू माझिँदै जान्थ्यो, बुढाहरू पनि माझिँदै जान्थ्यो, थाहा पाउँदै जान्थ्यो, एजुकेसन गर्दै जान्थ्यो र देश पनि समृद्धि हुन्थ्यो।
र उनीहरूलाई पनि ठाउँ दिने,
र अहिले पनि फेरि 22 वर्ष अहिले युथहरू मात्रै आउनुभयो, 36 वर्षको मान्छे प्रधानमन्त्री हुनुभएको छ नि। अब उहाँले सिनियरहरूलाई जति ब्युरोक्रेसीको हुनसक्छ, नेपाल आर्मीको हुनसक्छ, पुलिसको हुनसक्छ, अथवा कर्पोरेट सेक्टरको हुनसक्छ, राजनीतिक हुनसक्छ, ती मान्छेहरूलाई छ नि ल यो देश बनाउन, नेपाल आर्मी बनाउन के गर्नुपर्छ, नेपाल पुलिस बनाउन के गर्नुपर्छ, कर्पोरेट सेक्टर सुधार्न के गर्नुपर्छ, ब्युरोक्रेसी सुधार्न के गर्नुपर्छ भनेर एउटा एडभाइजरी भन्नुहोस् अथवा एक्सन काम गर्ने मान्छे राखेर ती मान्छेसँग सिक्या भए के हुन्थ्यो, देश त राम्रै बन्थ्यो। अब कुरो के छ भने हाम्रो देशमा समस्या त्यो विकराल माइन्डसेट के हो भन्दा प्रधानमन्त्री हुन साथ सबै जान्ने, मन्त्री हुन साथ सबै जान्ने, त्यो छोड्न साथ सबै नजान्ने, सब खतम हो त होइन नि। त्यसले गर्दा चाहिँ हामीले यसलाई पनि क्या रिइन्जिनियरिङ, रिमोडलिङ र यो रिस्ट्रक्चरिङ चाहिँ हामीले गर्नु जरुरी छ। हेर्नुहोस् है, र
यो चाहिँ नि माइन्डसेट भनेको लर्निङ माइन्डसेट, ग्रोइङ माइन्डसेट हुनु पर्यो।
होइन लर्निङ माइन्डसेट हुनु पर्यो। तपाईँको हेर्नु न, तपाईँको ग्लासमा आधा छ पानी हाल्न सक्छ, भरि भएर पानी हाल्न सक्दैन नि, राइट? अनि जब सबै खाली त छ, यदि खाली छैन भने खाली बनाउनु पर्यो नि। अहिले यो 4 महिनामा यो सरकारले हिजो ल ट्याक्सको कुरा फेरि म दोहोऱ्याएँ, त्यो 3% ट्याक्सको कुरा डाक्टर बाबुराम भट्टराईको पाला नि त्यो बिग्रिएकै थियो, अर्को एकजना मन्त्री अर्थमन्त्रीको पाला नि बिग्रिएकै थियो, अनि अहिले स्वर्णिम अग्लीको पाला नि बिग्रियो, सबैले घुँडा टेकेर फिर्ता गरे। पहिलाको मन्त्रीहरूलाई राखिदिए भए, पहिलाको अर्थ सचिवलाई राखिदिए भए, अहिलेको मन्त्री प्रधानमन्त्री अर्थमन्त्री राखे भए छ नि, इतिहास त यस्तो छ, यसो गर्नुपर्छ यसो गर्नुपर्ने भन्ने त त्यो त रिसर्चै गर्नु पर्दैन थियो नि, त्यो त अटोमेटिक उनीहरूले त्यो आउँथ्यो नि। यो करेक्सन गर्दै यो त पिपुललाई नि यस्तो छ नि, पिपुल आजको भोलि अहिले तपाईँ हाम्रो देशलाई अमेरिका बनाएर अहिले एडजस्ट गर्न सक्छ? पिपुलले त्यो एक्सेप्ट गर्न सक्छ? पिपुलले एक्सेप्ट गर्न सक्दैन, पुरै यहाँ सुनै भएर नि एक्सेप्ट गर्न सक्दैन। किनभने हेर्नुहोस् त्यो लाइन, त्यसको टेक्नोलोजी बुझ्नु पऱ्यो, त्यसको चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो, आइडिया बुझ्नु, आइडियोलोजी बुझ्नु पऱ्यो, त्यो विकासको पनि सबै कुरो बुझ्नु पऱ्यो,
र त्यो समृद्धिलाई भोग्ने क्षमता पनि हुनु पर्यो।
त्यो क्षमता नि हुनु पऱ्यो, त्यसले एडजस्ट गर्नु पऱ्यो, शरीरले नि एडजस्ट गर्नु पऱ्यो नि। एडजस्ट गर्न त त्यो सबै कुरो it takes time,
तुरुन्त तुरुन्त त हुँदैन।
हुँदैन नि, ओभरनाइटमा नथिङ
तर हामीलाई अहिले यसो हेर्दाखेरि चाहिँ सब कुरा चाहिहाल्यो नि त।
होइन। त्यो चाहिएको छैन जनतालाई। यो के छ भने जनतालाई थोरैबाट ग्याजुली चाहिएको छ, ग्याजुली खोजिरहेको छ, धेरै खोजेको छैन जनताले, ग्याजुली खोजेको छ।
हो,
त्यो प्रकृतिको नियम पनि हो, हेर्नुहोस्, त्यो साइन्सको नियम पनि हो, एकैचोटि ओभरनाइटमा केही पनि हुँदैन। त्यसले गर्दा यो कुरो के हो भने हामी एक्लै एक्लै काम गऱ्यौँ। हिजोको दिनमा के छ नि, सिनियरहरूले जुनियरले राख्दै राख्नु भएन, अहिले जुनियरहरूले सिनियरले राख्दै राखेन, रिजल्ट आयो यही।
त्यही त,
त्यसले गर्दा चाहिँ यो कुरो के छ नि, सोसाइटी त सबै कुरो कम्पोजिसनमा चल्छ, कम्बिनेसनमा चल्छ, ल एन्ड अर्डरमा सिस्टममा चल्छ। हेर्नुहोस्, त्यसले गर्दा
दुईटाको सन्तुलित संयुक्त मिश्रण चाहिन्छ।
त्यही त नभए ब्यालेन्स भन्ने शब्द किन आयो त? त्यो शब्दकोशबाट फालिदिनुहुन्थ्यो, त्यो शब्द त त्यसै आउँदैन नि, त्यसको
भनेपछि यो किताबमा तपाईँले लेख्नु भएको छ growth from generation to generation.
Right
हाम्रो दुःख नै एउटा पुस्ताबाट भएको विकास अथवा प्रयास, विकासको प्रयास चाहिँ अर्को पुस्तामा राम्रोसँग जानकारी सरेन, पुगेन,
होइन, एउटा जानकारी भएन, ह्यान्डओभर भएन, त्यसको चाहिँ लिने चाहेन।
अर्को हातेमालो नि भएन।
अनि त्यसपछि गएर तपाईँ हेर्नुहोस्, कोही आर्मी, पुलिस, ब्युरोक्रेसी, सिओहरूले जीवन बितायो नि, त्यो त्यति बितायो। उहाँले पढ्नुभयो, काम गर्नुभयो, भोग्नुभयो, सारा गर्नुभयो, अनि त्यस्तो नलेज नलिने, त्यो नलेज चाहिँ डढाइदिने।
भनेपछि यो किताबले चाहिँ मान्छेलाई एउटा पुस्ताको ज्ञान अर्को पुस्ताले सिक्न कसरी सक्छ, थाहा पाउन कसरी सक्छ, सफलता र असफलतालाई छुट्याएर सफलतालाई लिने र असफलताबाट पाठ कसरी सिक्न सक्छ भन्ने चाहिँ बुझाउँछ, होइन?
यो पुस्तकले के छ भने यो असफलताबाट पनि मान्छेले सक्सेसफुल स्टोरी भन्छन् है, तर त्यो फेलियर स्टोरी कसले पनि थाहा हुन्न,
तर त्यसबाट पनि सिक्न सकिन्छ
त्यसैबाट हो सिक्ने। किनभनेदेखि उसले फेल भएका कुराहरू अर्कोले नगर्दै त भइगयो नि, होइन?
हो नि।
उसले त्यो फेल हुन त धेरै समय पनि खेर फालेछ, पैसा पनि खेर फालेछ, अनि सबै कुरो खेर फालेछ नि, अनि त्यसको टेन्सन पनि खेर फालेछ, अनि त्यो कुरो अर्को जेनेरेसनले तुरुन्तै थाहा पाए। हाम्रो देशमा के भयो भने इतिहास फाल्न थाल्यो। अब हेर्नुहोस्, हिजो महेन्द्रको शालिगहरू भत्कायो, महेन्द्र राजमार्ग भनेर अर्को राख्यो पूर्व पश्चिम।
पूर्व पश्चिम राजमार्ग
तर यो के छ भने इतिहास भने त कहिले पनि मेटिन्न, होइन?
भइसकेका कुरालाई त बदल्नै सकिँदैन नि,
त्यति बेला राम्रो गरेर चाहिँ राम्रो इतिहास भयो, नराम्रो गरेर चाहिँ नराम्रो इतिहास भयो है।
नराम्रोबाट पनि सिक्न सकिन्छ।
नराम्रोबाट पनि सिक्न सकिन्छ। अथवा उहाँ यो म भन्ने गर्छु, ठिक थियो त महेन्द्र शालिग भत्काउनु सट्टा हाम्रो महेन्द्र महाराज सरकार राजा बहुत तानाशाह होइबक्सन्थ्यो, मान्छेहरूलाई धेरै नै पिर मर्का पनि दिइबक्सन्थ्यो, होइन? यस्तो यस्तो काम गरिबक्सन्थ्यो भनेर राम्रै भाषाबाट बोलिदिनु हुन्न र? राजा चोर देश चोर किन भन्नु पर्यो? अब देश छोड भने कहाँ छोड्ने उहाँ? अब छोडिसके मान्छेले। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ इतिहासलाई संरक्षण गर्न म त भन्छु अहिलेको नयाँ पार्टीहरूले पनि पुरानो पार्टीहरूको रेस्पेक्ट गरेन भने, इतिहास सम्झेन भने त्यो काम लाग्दैन। उहाँहरू अहिले आउन सक्नु हुँदैन थियो यदि उहाँहरूले चाहिँ नि 14-15 वर्ष जेल नबस्या भए, राणा शासन नफाले भए, पञ्चायत शासन नफाले भए अहिले उहाँहरू आउन सक्दैन थियो, बोल्नै पाउँदैन थियो, लेख्नै पाउँदैन थियो।
जुन बाटोमा नयाँ पुस्ता उफ्रिरहेको छ, कराइरहेको छ, त्यो बाटो कसैले खनिदिएको थियो?
ल बाटो त त्यो उहाँले खनिदियो हो नि, त्यो दौड्या उहाँ। अब सुन्नुहोस् फेरि अर्को कुरा यस है, उहाँहरूले पुरानो पार्टीहरूले बाटो खनिदिया हो।
प्रजातन्त्रको बाटो
हेर्नुहोस् है, फेरि आजसम्मको इतिहासमा एउटा गजब कुरो छ सर, कस्तो छ भने आजसम्म जेसिबी छ नि, जेसिबी एक्सिडेन्ट भएको छैन।
हो। ए हो र?
त्यो किनभने उसले बाटो खन्छ, उसले खने बाटो गाडी कुद्छ, मोटरसाइकल कुद्छ, कार कुद्छ, हो हो। अर्काले खने बाटो कति बेला कहाँ टर्निङ छ, कहाँ उकालो छ, कहाँ ओह्रालो छ, कहाँसम्म छ उसले थाहा पाउँदैन, अनि एक्सिडेन्ट हुन्छ।
कस्तो राम्रो कुरा गर्नु,
त्यसले गर्दा चाहिँ अहिलेको यो पार्टीले पनि, नयाँ आएको पार्टीले पनि यो सिक्नु जरुर छ। यो उहाँहरूलाई यो देशको उकालो ओह्रालो, मैले भूगोलको उकालो ओह्रालो गर्ने बनाएन, सिस्टमको उकालो ओह्रालो, उकालो कहाँ छ, ओह्रालो कहाँ छ, सम्म कहाँ छ, जनताको इन्ट्रेस्ट कहाँ छ, त्योदेखि लिएर सब थाहा हुनुपर्छ।
बुझेँ मैले।
तर उहाँहरू त्यो दौडिँदाखेरि त्यो कार जस्तै हुनसक्छ, त्यो एकदम
आफूलाई बाटो खन्या गाह्रो साह्रो थाहा छैन, कुद्दाको रमाइलोमा दौडिँदाखेरि खसेको।
त्यो बाटो खने त त्यो पुरानो पार्टीले हो, मैले त्यो उहाँहरूको छ नि समर्थन गरे होइन, मैले फ्याक्ट बोले, इतिहास बोले
पुरानो पार्टी यो नयाँ पुस्ता र अब राजनीतिमा आउनेवाला पुस्ताको सहकार्य भयो भने, जसरी तपाईँले भन्नुभयो तिनवटा पुस्ता एकै ठाउँमा बसे पनि घर उज्यालो हुन्छ, माया हुन्छ, वातावरण रमाइलो हुन्छ भने जस्तै यो अनुभव लिइसकेका, अनुभव लिँदै गरेका, अनुभव लिनेवालाहरू बीच पनि सौहार्द्रता भयो भने एकले अर्कालाई बुझ्न बुझाउन सक्ने हामीले संयन्त्र बनायौँ भने त्यो देशको समृद्धिको आधार चाहिँ बन्छ, होइन?
होइन। यस्तो छ, भयो भने नै नभन्नुहोस्, हुनुपर्छ, हुनैपर्छ।
हुनैपर्छ।
यो नभइकन छ नि सम्भवै छैन।
तर भइरहेको देखिँदैन नि।
होइन, त्यही भएर यस्तो भयो, नभएर त यस्तो भयो, त्यो हुनैपर्छ। यदि पहिला भएन, होइन भएन, यस्तो भयो, अहिले भएको छैन, यस्तै भइरहेछ, अब सबैले भोग्छ अनि त्यो बाटो खोज्छ। तर कति बेला खोज्छ, साह्रै बिग्रिसकेपछि धेरै ढिला हुन्छ, टु लेट।
धेरै ढिलो भयो कि। सो तपाईँ के भन्न चाहनुहुन्छ यो पुस्तकलाई अहिले विमोचनको चाहिँ छेका पारेर?
होइन, मैले त यस्तो छ, मैले त के भन्छु भने यो समाजको छ नि, मैले धेरै ठुल्ठुलो, म धेरै ठुलो मान्छे पनि होइन हेर्नुहोस् है, तर काम गरेर आएको, काम गर्ने मान्छे हो र कहिले पनि नथाक्ने मान्छे हो।
कहिले पनि नरोकिने मान्छे हो। यो उकालो ओह्रालो घुम्ती सबै पार गरेर आएको आफ्नो लाइफको, हेर्नुहोस् है, यो सबै कुरो थाहा छ। त्यसले गर्दा चाहिँ मैले काम गरेको हिसाबले जस्तो प्यारेन्ट्स, टिचर, स्टुडेन्ट र एकाडेमिक लिडर यतिले मात्रै मैले टच गरेको छु।
यो किताबमा चाहिँ एउटा पढ्ने उमेर समूहको बेचैनी, हैरानी, सपना अथवा निराशालाई यहाँले विश्लेषण गर्नुभएको छ।
यतिले मात्रै टच गरेको छु हो। अब यो भित्र को पढ्छ त भन्ने कुरो अब पाठकवर्गले हेर्ने कुरो एउटा। दोस्रो कुरो सबै पढ्छ, प्यारेन्ट्सको हुन्न, स्टुडेन्टको हुन्न।
हो नि, जो पनि हुन्छ, एउटा उमेरमा त सबै हुन्छ।
स्टुडेन्ट र प्यारेन्ट्स 100% हुन्छ, टिचर कोही होला कोही नहोला, एकाडेमिक लिडर नि सर्टेन मान्छेहरू होला हो।
तैपनि अब के अरे यो फर्मल सेटिङभन्दा पर जसले सिकाउँछ त्यो पनि त टिचर हो नि।
त्यसले गर्दा टिचर हो। त्यसले गर्दा यो कुरो चाहिँ के हो भने यो बुक सबले पढ्नुपर्छ। हेर्नुहोस् है, पढ्नुपर्छ, एकदमै पढ्नुपर्छ। यसको मूल्य पनि धेरै छैन, 333 है।
र अनि तपाईँले यसको पैसा पनि सबैलाई
र अनि फेरि अर्को कुरो मैले के गर्दैछु भने यसको पैसा कमिटमेन्ट के गरेको छु भने यो युनिभर्सिटी अफ थ्री जेनेरेसन भन्ने संस्थालाई मैले के छ नि आएको नाफा प्रफिट जति सबै त्यहाँ राख्ने, त्यहाँ राखेर मैले केमा इन्भेस्ट गर्छु भने युथ इम्पावरमेन्ट र युथ स्टार्टअपमा यसमा खर्च गर्ने।
100% दिने।
यो मोर ट्रान्सप्यारेन्सी हुन्छ र यो क्लियरिटी पनि हुन्छ। यसले गर्दा के छ भन्दा मैले अब यसमा सानो कामबाट सुरु के गर्न खोजिरहेको छु भने एटलिस्ट युथलाई अब मबाट सिके नि हुन्छ एउटा चिज, अहिले भर्खरै भन्छु के सिके हुन्छ भने म त युथ होइन, म त एडल्ट हो होइन।
भन्नुहोस् त। हो।
अब युथ भने त बिलो 40को, म त आफ्टर 40 50को मान्छे हो। तर मैले के चाहिरहेको छु भने युथलाई इम्पावरमेन्ट र स्टार्टअप गर्नुपर्छ भनेर मैले आफूले लेखेको बुकबाट मैले कन्ट्रिब्युसन र सेक्रिफाइस गरिरहेको छु भने अब यसको भाइस भर्सा युथले पनि एडल्टहरूलाई यसो गरे भयो नि, आफ्टर 40का, आफ्टर 50को, आफ्टर 60को मान्छेलाई त्यो रेस्पेक्ट दिए भएन। मैले यो दिएको त रेस्पेक्ट हो नि, होला यदि पैसाले त के नै होला र, ल कलेक्सनै भयो भने नि, बेसरी बिक्री भयो भने नि करोड पनि आउँदैन, करोडले नै के काम बन्छ र।
होइन।
तर यो त रेस्पेक्ट हो नि, को प्रतिको रेस्पेक्ट हो भने युथप्रतिको। के को लागि भन्दा नेसन बनाउनलाई, के को लागि भन्दा युथलाई इम्पावरमेन्ट गर्नलाई, के को लागि भन्दा नेपाल छोडेर बाहिर नजाउन् भन्नलाई, नेपालमै काम गर्न सकिन्छ भनेर। त्यो कुरो पनि आफूले भोगेको कुरो। म गाउँमा जन्म्यो, सहरमा पढ्यो, विदेशमा पढ्यो, अमेरिका जस्तो देशमा पनि पढेर आयो भनेदेखि अब यो संसार घुम्दाखेरि के रहेछ भने यही स्वर्ग लाग्यो, यही नेपाली बन्न मन लाग्यो। पहिला पनि नेपाली थियो, अहिले पनि नेपालीमै अरू देशको सिटिजन बन्न मन परेन। तर नेपाली नागरिक भइकन म ग्लोबल सिटिजन बन्न सिटिजन हो।
भन।
नेपाली नागरिकलाई यो मध्यनजर राखेर, यो छातीमै राखेर र ग्लोबल सिटिजन हो म। किनभने संसारमा म जे पनि जहाँ पनि बिक्री हुन्छु नि, बिक्री हुन साथ त्यो ग्लोबल सिटिजन भयो।
हो नि।
त्यसले गर्दा हामी के हो भन्दा यही हो, राज्यले पनि सुधार्नुपर्ने कुरो, अर्कोलाई रेस्पेक्ट गर्नु पर्यो।
हो।
हेर्नुहोस् है, आफूले रेस्पेक्ट खोजेर मात्रै हुँदैन,
तर अब यहाँ त कस्तो भने एउटा पुस्ताले अर्को पुस्तालाई गाली गरेर राखेको छ र त्यो समर्थकहरू पनि त्यही लाइनमा गइरहेका छन्। पक्ष र विपक्ष हुने जुन परिस्थिति साह्रै सार्प छ, एकदम ब्ल्याक एन्ड व्हाइटमा डिभाइडेड छ सोसाइटी र असाध्यै तुच्छ अनि यहाँ भन्न पनि नसकिने शब्द र भाषामा एकअर्कालाई सम्बोधन गर्ने, गाली गर्ने संस्कार हुर्किँदैछ। यस्तो पहिला थिएन।
त्यही कुरो गर्न हुन्न, त्यही कुरो गर्न हुन्न। एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, अनि मात्रै आफू राम्रो हुन्छ। एउटा भन्छ नि, केही दिनु छ भने केही लिनु छ भने दिन पनि सक्नु पर्यो। अनि फेरि अर्को भनाइन्छ, जो मान्छेले दिन्छ नि, दिने मान्छेको हात जहिले पनि माथि हुन्छ, लिने मान्छे जहिले पनि तल हुन्छ। यसै त दिनै पर्यो, यो माथि भयो, लिने मान्छे तलै हुन्छ।
पर्यो। हो।
त्यसले गर्दा चाहिँ र फेरि तल र माथि कुरा पनि नगरिकन तिनवटा पुस्ता भने के भयो त? एजले डिफ्रेन्ट हुनसाथ, एजुकेसनले डिफ्रेन्ट हुनसाथ, अनुभवले डिफ्रेन्ट हुनसाथ, रेस्पेक्ट मात्रै सिम्पल, त्यसलाई पैसा पनि लाग्दैन, त्यसलाई कुनै विवेक, एउटा विवेक मात्रै लागेको भयो है।
र कुनै ठुलो र सानोको डिस्क्रिमिनेसन फिलिङ नगरी भयो, माइन्डसेट नगरी भयो नि इक्वली। अब हिजो तपाईँको अहिले अमेरिका हेऱ्यो भने 80 वर्ष मान्छे र 20 वर्ष मान्छे एक ठाउँमा बसेर पढ्छन् होइन, आफ्नो काम आफै गर्छन्। त्यहाँ मेल र फिमेलको त्यति ठुलो ऊ छैन, ठुलो र सानोको ठुलो ऊ छैन। त्यसले गर्दा चाहिँ सबैभन्दा पहिला के छ भने माइन्डसेट क्लियर के हुनु पऱ्यो भने केहीको पनि ऊ नभने we all are human, human भएर बाँच्ने, ह्युमन भएर मजा गर्ने, that's it.
Beautiful. अब कार्यक्रमको अन्त्यतिर आएर डाक्टर साहब, म यो किताब चाहिँ कसरी लेख्नुभयो र कति समय लाग्यो लेख्नलाई?
यो बुक चाहिँ के हो भने अब किन लेखे भनेर पहिला कसरी भन्दा नि किन भन्छु है।
किन?
किन भन्दाखेरि यो सबै ग्याप थाहा पाएँ, फिल गरेँ। अनि जसले नि जसलाई नि आरोप लाउने, अब प्यारेन्टले बच्चालाई आरोप लाउने, बच्चाले नि प्यारेन्टले आरोप लाउने, कम्प्लेन गर्ने, र टिचरले स्टुडेन्टले कम्प्लेन गर्ने, अनि स्टुडेन्टले टिचरले कम्प्लेन गर्ने, अनि जो एकाडेमी लिडर छ उसलाई टिचरले कम्प्लेन गर्ने, हामीलाई यति स्यालेरी भएन, यो भएन, यो यति धेरै कम्प्लेन र ब्लेम भएर छ नि। अनि यो फ्याक्ट फाइन्डिङ भएपछि त के छ भने यो बुकमा त यो सबैको फ्याक्ट फाइन्डिङ आएछ र यो रिसर्च गरेको, यो क्वेसनर तयार गरेर यो सबै प्राइमेरी डेटाबाट कलेक्सन गरेको कुरो हो है। त्यसपछि अब के छ भने जसले पढ्यो भने नि, जसले पढ्यो नि, प्यारेन्टले पढ्यो भने म यो ठाउँ छु, स्टुडेन्टले पढ्यो भने म यो ठाउँ छु, अब टिचरले पढ्यो भने यो ठाउँ छ। आखिर सबै आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ। टिचर नि आफ्नै ठाउँ बस्नुपर्छ, प्यारेन्ट्स पनि आफ्नै ठाउँ बस्नुपर्छ, स्टुडेन्ट पनि आफ्नै ठाउँ बस्नुपर्छ। त्यो आफ्नो धरातल छोड्न कसले पनि पाउँदैन। धरातलै छोड्यो भने त फेरि अर्कै ठाउँमा जान्छ। त्यसले गर्दा फेरि बस्ने नै हो, बस्ने, तर त्यसलाई चाहिँ इच्छा जगाउन यो बुक लेखेको।
ए
र यो बुक लेख्दाखेरि के छ नि, मलाई यो बुक लेख्नुपर्छ, युथको बारेमा केही काम गर्नुपर्छ, युथ नभई हुँदैन, युथले नै चेन्ज ल्याउन सक्छ, चेन्ज ल्याउनुपर्छ, युथलाई नै इम्पावर गर्नुपर्छ भनेर मलाई यो कोभिडको बेलादेखि थियो, हेर्नुहोस् है। अनि फेरि मलाई के लाग्थ्यो नि, युथप्रतिको सद्भाव, युथले धेरै झुटमुट कुरो बोल्दैन, एक्सनमा जान्छ, काम गरिहाल्नु भन्छ, रिजल्ट गरिहाल्नु भन्छ। किनभने युथको इच्छा धेरै छ, युथलाई गाडी मोटरसाइकल चढ्नु छ, गाडी चढ्नु छ, घर बनाउनु छ, बिहा गर्नु छ, उसको हाई डिमान्ड छ। र एडल्टको त्यो छैन, त्यो गरिसकेको छ, त्यस कारणले त्यो पाइसकेको छ, अथवा पाउँदैन भने जीवनमै पाउँदैन, कहिले पनि पाउँदैन।
यतिखेर पनि पाएन भने कहिले पाउँ?
त्यो त्यति बेला बिहा गर्न सक्दैन नि, बिहा गर्नै सक्दैन। अब त्यति बेला घर बनाउनु सक्दैन, बिहा घर बनाउनु सक्दैन, गाडी किन्न सक्दैन। त्यसले गर्दा ऊ पाउनेमा पनि अथवा नपाउनेमा पनि उसको माइन्डसेट क्लियर भयो कि फिक्स भयो मजासँग।
त समय गइसक्यो।
तर युथको त्यो छैन। त्यसले गर्दा चाहिँ अब युथले इम्पावरमेन्ट गर्नुपर्छ, इम्पावर गर्नुपर्छ स्टार्टअपमा, क्वालिटीमा, उनीहरूलाई जे पनि शिक्षामा, स्वास्थ्यमा, वाटएभर जे कुरा पनि उनीहरूलाई आवश्यक छ भनेर चाहिँ यो बुक निकालेको हो। र मलाई सेटिस्फाई के छ भन्दा यो बुक तपाईँको युएस बेस जेन्जीले टेस्टिमोनियल दिएको छ, चाइना बेसको युथले दिएको छ, इन्डिया बेसको दिएको छ, नेपाल बेसको, चारवटा कन्ट्रीहरूले दिएको छ। र तिनवटा देशको प्रोफेसरहरूले नि यसको चाहिँ टेस्टिमोनियल लेख्नु भएको छ। र लेख्दाखेरि उहाँहरूले हाम्रो देशमा नि यस्तै छ लगभग भनेर उहाँहरूको नि त्यो ओपिनियन राख्नु भएको छ है। त्यसले चाहिँ हामी यो बुक राम्रोसँग पढेर के गर्नुपर्ने छ भने यो चारवटै पिलरले मात्रै नभए होइन, पोलिसी मेकरले पनि यसलाई ध्यान दिनुपर्छ। केमा भनेदेखि अब हामी फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा जानु पर्यो।
हो, ल, thank you so much.
That's it.
म कार्यक्रमको साँच्चै नै अन्तमा आएँ। अन्तमा चाहिँ मैले सोध्न बिर्सेको, यहाँलाई चाहिँ भन्न यो चाहिँ पर्ने थियो भन्ने कुनै कुरा छ भने अबको 2 मिनट तपाईँका लागि।
यस्तो छ, यो कुरो कुनै पनि कुराको नेभर इन्डिङ। अब मैले यो चारवटा पिलरलाई मात्रै फोकस गरेँ नि, अब मलाई कहिलेकाहीँ कसैले के भन्नुहुन्छ भने यसा नै गाइदिया भए हुन्थ्यो भन्ने हुन्छ है। तर म केमा सेटिस्फाई छु भने मेरो लिमिटै ती चारवटा पिलर छ, चारवटा पिलरमै गएको हो है। र तपाईँसँग जतिन्जेल बसेँ तपाईँले एकदम राम्रो इन्टरेक्टिभ तरिकाले क्वेसन होइन कि आइडिया सेयरिङ गर्नुभयो र मैले जानेको कुरो पनि बोलेँ, सेयरिङ गरेँ, यो बुकको बारेमा पनि भनेँ, तपाईँको क्वारिजहरू पनि मैले जानेसम्म भनेँ र तपाईँबाट पनि मैले धेरै कुरो सिकेँ आज। किनभनेदेखि यो हामीले जाने मोडलहरूमा धेरै यो बुकभन्दा बाहिरको कुराहरूमा पनि तपाईँले धेरै ठाउँमा चाहिँ बोल्ने अवसर पनि दिनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो यहाँभन्दा अरू केही पनि छैन। अरू भेटमा बस्न नि सक्छौँ, कुरा गर्न नि सक्छौँ, यो त never ending process
Thank you doctor साहब। मैले अलि हतारमा टुङ्ग्याउन किन पर्यो भने यहाँको अनुहारमा छिटो जान पाए हुन्थ्यो भन्ने भाव छ। त्यो किन छ भने एकछिनमा यो किताबको विमोचन गर्नु छ यहाँलाई अघि, अनि यो किताब अझै राम्रोसँग धेरै मान्छेहरूले पढिसकेपछि यसबारेका पर्याप्त छलफलहरू भइसकेपछि फेरि एकचोटि म यहाँलाई बोलाउने छु।
हो।
त्यो बेलामा चाहिँ किताबको लेन्सबाट हाम्रो समाजको माइन्डसेट कस्तो छ त्यसबारे चाहिँ हामी कुरा गरौँला।
हस्
अहिले भने कार्यक्रममा आइदिनु, thank you so much र शुभेच्छा धेरै नै राम्रो होस् यहाँको है, र यस्तो किताबहरू धेरै लेख्नुहोला।
हस्, thank you so much डाक्नु भएकोमा। हस् हस्, thank you so much. हस् हस् हस्।
मित्रहरू, अहिले भर्खरै सुन्नुभयो डाक्टर राजेन्द्र केसीसँगको छलफल। उहाँले भर्खरै एउटा किताब लेख्नु भएको छ, the power of mindset, जसको केही समयमा विमोचन हुँदैछ। उहाँले अति नै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एउटा पुस्ताले आर्जन गरेको ज्ञान अथवा अनुभव अर्को पुस्तालाई सिकाएन भने समाज समृद्ध हुँदैन, ग्रोथ रोकिन्छ। उहाँले चाहिँ स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरूको उमेर समूहलाई लक्षित गरेर लेख्नु भएको भए पनि आम रूपमा सबैलाई काम लाग्ने जानकारी यसमा छन् र ग्रोथ माइन्डसेटलाई बढाउने र लुजर माइन्डसेटलाई घटाउने उपायहरू उहाँले दिनुभएको छ। यो किताबको अवश्य पनि पठन गर्नुहोला भन्दै आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। कार्यक्रम नेपाल बोल्छ कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनुहोस्। लाइक्स र सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया गरिदिनुहोस्, ताकि हामी फेरि फेरि यहाँसँग आउन सकौँ, जोडिराख्ने एउटा सेतु बन्न सकोस्। आजको यो श्रृङ्खला म यहीँ टुङ्ग्याउँछु। अर्को श्रृङ्खलामा अर्को विशेष अतिथिलाई म बोलाएर फेरि यस्तै संवाद गर्ने नै छु। हस्त नमस्ते।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।